पानी चिसो छ रमेशजी।
च्याङ्राको भाइब गाइज। वाह, द्याट्स खतरा यार, खतरा है, खतरा खतरा। वाह, कहाँबाट सिक्यौ यस्तो? पख्ने एकछिन। वाह, खतरा।
खतरा खतरा। ल, तिमी त अब भाइरल हो।
Hey guys, good morning to all, welcome back to the new vlog. So आज फेरि पनि डेली भ्लग, नयाँ भ्लग लिएर आइसकेको छ गाइज। र आज हामी कहाँ छौँ गणेश दाइ, भन्नुहोस् त?
जोमसोम मुस्ताङ।
आज हामी मुस्ताङमा छौँ गाइज, होइन? के भन्छ, हिजो आएको हामी, हिजो राति यहीँ जोमसोममै बसेको। आज के भन्छ अरे, जाने हो मुक्तिनाथ गाइज, होइन? सो उतातिर गएर के के हुन्छ, कस्तो हुन्छ देखाउँछौँ। आजको भ्यू चाहिँ कहाँ बसेको हामी यहाँ एयरपोर्टको, जोमसोमको एयरपोर्टको छेउमै हामी बसेको यहाँ। अहिले घाम लागिरहेको छ, बिहानको 6 बजिरहेको छु। अहिले बादल लागेको भएर होइन गाइज, हिमाल देखेको छैन, नत्र खतरा हिमाल देखिन्छ। त्यो बादल लागेको भएर अलिकति हिमाल नदेखेको। सो यतै हो जोमसोमको एयरपोर्ट गाइज, होइन? चिया सिया खाँदैछौँ होइन, चिया खाँदैछौँ। अनि चिया खाएर त्यसपछि हामी के भन्छ अरे, अहिले हामी मुक्तिनाथतिर निस्किन्छौँ होइन गाइज। अहिले चिया सिया खाँदैछौँ मस्त टक्क। गणेश दाइ उता सामान लिन जाँदैछन्। चिसो छ, चिसो त मलाई चिसो त लागेन कि, खासै चिसो त लागेन क्या। बाहिर पनि दिउँसो त राति मात्रै हो क्या चिसो हुने यहाँ त। दिउँसो त ठ्याक्कै गर्मी हुन्छ। म त यतिकै जाने हो मुक्तिनाथ, त्यतिकै हाफ टी सर्टमा। त्यही हो। अब गएर त्यसपछि आएर हामी मुक्तिनाथ आएर त्यसपछि जान्छौँ, आफ्नो काममा लाग्छौँ। आफ्नो काममा सकेपछि त्यसपछि हामी घरतिर जान्छौँ। हाम्रो लगभग टुरै हो कि आज गाइज, होइन? कम्पनीबाट टुर बनाऊँ न हाम्रो, अरू दाइले टुर गराइदिइरहन्। त्यही नै हो, रमाइलो छ आज, खुब मजा मान्यौँ हामी। हिजो मस्त पार्पा खाइयो। ओहो, कति रमाइलो भएको। अब जान्छौँ, के कस्तो हुन्छ त्यतिर हिमाल देख्यो भने हिमाल मस्त देखाउँछु गाइज, होइन? पुरा आजको पुरा भिडियो हेरिदिनु होला।
मुस्ताङे मार्फा।
अनि मस्त सपोर्ट गर्नु होला गाइज। यसै नयाँ नयाँ भिडियो म अरू पनि लिएर आउँछु गाइज, होइन? आज मुस्ताङ आएको छु, भोलि मनाङ जान्छु, के थाहा। सो त्यही हो, अहिलेको लागि यति नै। अब बाटोमा गएर हामी भेट्नेछौँ एकैचोटि। ल गाइज, हामी बसेको होटल यही हो, हेर्न सक्नुहुन्छ। यही होटल हो, यही जोमसोम बजार गाइज। घाम लागिरह, मस्त भाइब आइरह यहाँ, हेर्न सक्नुहुन्छ। बादल आएर हिमाल केही देखेको छैन। गणेश दाइ रेडी भइसकेछन्। हामी कस्तो अब हामी मुक्तिनाथतर्फ जान्छौँ हामी।
बाटोमा झर्ना ठाउँतिर बसेर खोलेर त्यसलाई खोलामा चाहिँ
सो हामी अब निस्किन लागेको। यो हिमालय हो क्या, यो परेपछि सब हिमालय भन्छ कि यिनीहरू सबै। सो उसबाट नदेखे पनि होइन, यो अनुसार यहीँबाट मेरो भिडियोमा देख्न सक्नुहुन्छ।
भेडा, भेडा आयो, भेडा।
कागबेनी 8 किलोमिटर।
भेडा, च्याङ्रा।
गाइज।
च्याङ्रा पनि छ।
च्याङ्रा त कति धेरै। ए आमा, हेर्नुहोस् त, यही च्याङ्राहरू सब दसैँमा पोखरा जाने हुन् अहिले।
ठ्याक्कै साइजका भएको छ।
हेर्नुहोस्, च्याङ्राहरू कति धेरै च्याङ्रा। जाम लगायो, च्याङ्राले जाम लगाइदियो। च्याङ्रा पनि छ, भेडा पनि छ यसैमा। सो चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ, म बेचिरहेको छु यहाँ।
कारमा बसेर।
हो। अन्त कति धेरै, आमा, कति धेरै हो एउटा।
लाग्यो भने डर जान्छ।
किन्छु भने पनि तिर्नै पुग्दैन हेरी। च्याङ्राको भाइब गाइज। यिनी पनि दुईजना हुन् चराउने च्याङ्रा।
गोर्खालो।
बाटै छोडिदिन्न नि त च्याङ्राले गाइज यार।
तैँले सही गरिस्।
हो, बाइकले सही गर्यो ल। त्यहाँदेखिको च्याङ्रा, आम्मामा, कति धेरै च्याङ्रा राम्रो राम्रो रहेछन् गाइज, होइन? धेरै रहेछन् च्याङ्राहरू नि। ओ मुस्ताङमा भन्ने भाइब गीत गाऊँ त। ओ मुस्ताङमा।
मैया रुपैयाँ मुस्ताङमा।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। हाम्रो ओनर चाहिँ यहाँ रहेछन्।
तिनवटा मूर्ति रहेछ यहाँ, के को मूर्ति रहेछ यहाँ?
हामीलाई स्वागत
तुम्बा लिएर स्वागत गर्न बसेका।
तुम्बा लिएर स्वागत गरेका बसेका नामलाई। यो यताको पहाड अब सबै पहाडहरू यस्तै हो कि गाइस, यस्तै मरुभूमि जस्तो। त्यहाँ उतै छ, त्यहाँ बोर्डै छ त्यहीँ। ऊ त्यो पुल छ नि, उतैबाट जाने हो। यहाँ त हामी फोटो खिचेको थियौँ मैले र पुष्कर दाइले, मेरो चार्ज सकिएको।
कागबेनी। यो त्यो बिचतिरको त पुराना घरहरू होला नि, कागबेनीको पुरानो बजार।
हेर्नु हिमाल खिच्नु, यता यता हिमाल खिच्नु। खिच्नु खिच्नु।
तिर ट्राउजर त लाउनु पर्ला जस्तो लाग्छ चौधरी।
लाउनुपर्छ दाइ। हामी माघमा आएको बेला -8 डिग्री थियो।
-8मा हिउँ परेको थिएन?
परेको थिएन, पानी चाहिँ जमेको थियो क्या।
यो बाटो चाहिँ सिधै गयो भने लोमान्थाङ हो।
अँ, त्यही बाटो एउटा हो, लोमान्थाङै हो। हामी त गाइज मुक्तिनाथ आइयो गाइज, त्यहाँ छ मुक्तिनाथ बाबा। जय मुक्तिनाथ बाबा। हामी आइयो गाइज मुक्तिनाथ। हिमाल देख्न सक्नुहुन्छ, यो परेको छ हिमालमा सबै त्यो हिमालय हो कि गाइज, त्यो माथि जति देखिएको देखिँदैन।
लोमान्थाङ भन्ने।
सब स्याउ नै स्याउ के गाइज, हेर्नुहोस् त, सब स्याउ नै स्याउ हो। मुस्ताङ आउनु होला, अहिलेको भाइब पुरै खतरा छ गाइज, होइन?
माटोले बनाएको कि सिमेन्टले बनाएको त त्यो?
सिमेन्ट।
ढलान हो त्यो? कस्तो माटो जस्तो देखिएको। लाल पूर्जा होला यता।
ल गाइज, हामी जान लागेको माथितिर, मन्दिरतिर होइन। This is the सबै पार्किङ एरिया भरि छ, बुझेर आउनु होला यतातिर। यतिबाट जाऊँ है हामी पनि। हामीले त सर्टकट बाटो जाने हो। पछि पछि हिँड्नु मान्छे, पछि हिँड्नु मान्छे, हामी त अगाडि अगाडि। भाइ, त्यो बाटो नि मन्दिरतिर जाने हुँदै, बजार हुँदै।
लो मुस्ताङ हो यो थाहाको मुस्ताङ होइन।
घोडा हेर्नुहोस् त, घोडा चढ्ने हो घोडा। हेर्नु त कति धेरै घोडा रहेछ यहाँ। पुरै धुलै जस्तो बनाएको नि त। ठिक गना यार।
घोडा पनि गनाउँछ। घोडामा जानु सस्तो रहेछ त, 400।
ल यही यो लोमान्थाङ बजार गाइज, लोवर मुस्ताङ। त केही बोल्नुहोस् त यहाँ आएर। घोडा गनाएर यार, कस्तो यार। रमेश दाइ, कतिको रमाइलो भयो? तरुण दाइ, कतिको रमाइलो भयो भन्नुहोस् त।
एकदम रमाइलो भयो। चौधरीले हामीलाई एकदम घुमाउँदै हुनुहुन्छ। रमाइलो मानिरहेको छ।
कति घोडा घोडै घोडा रहेछ नि आज है।
बिहामा जाने हो।
बिहामा जाने घोडा सबैहरू धुलै बनेर।
दिन्छौ नि हुन्न? कहाँ बिहेमा जाने हो? यही हो।
रमेश दाइले केही बोल्नु नै भएको छैन।
सब घोडा जनता जान लागेको छैन आज।
केही त बोल्नु न। हामी मस्त घुमिरहेको छौँ।
हामी जान लाग्छौँ मुक्तिनाथ मन्दिर। आएको चाहिँ हिजै हो, हिजो बाट बस्यो जोमसोममा। आज मुक्तिनाथ दर्शन गर्नलाई हामी निस्क्यौँ।
टवेल छ त?
हामी गाइस यहाँ अन्डरवेयर किन्न आएको नुहाउनलाई।
माथि गएर नुहाउनु पर्यो।
अन्डरवेयर किने हम दुई तिनवटा।
108वटा धारा छ है माथि। अहिले तपाईँहरूलाई हामी भिडियोमा देखाउँला। 108वटा धारामा हामी अहिले स्नान गरौँला है। अहिले यहाँ अन्डरवेयर लिन आएको छौँ। अन्डरवेयर प्लस के अरे हामी टवेल लिन आएको।
टवेल।
माथि गएर त पाइन्न, त्यही भएर यहीँ लिएर जाऊँ भनेको। हेर्नु त शालिग्राम ढुङ्गा।
शालिग्राम।
शालिग्राम ढुङ्गा।
यहाँ शालिग्राम यही हो गाइस होइन, शालिग्राम भन्ने।
हेर्नु त। यहीबाट त भनिरहेको छु त रमेश।
खोलाबाट?
यही खोलाबाट पाइन्छ अरे शालिग्राम।
के भनिदिनु अङ्कल, हामी मुक्तिनाथ आएको राम्रोसँग यहाँ आउनु होला सबैजना मुक्तिनाथ आएपछि होइन। ठिकै हामी यति धेरै कपडा लिएर जानु लागेको छौँ हामी, कट्टु टवेल सबेल। त्यही हो, अङ्कलको होटल नै रहेछ यतातिर।
मलाई देखाएको
चाहिँ खत्रै छ कि यस्तो चलफल दिइरहेको छौँ हामी यहाँ आएर। केही त बोल्नुहोस् रमेश दाई।
अहिले बोल्छु म त्यहाँ।
त्यहाँ बोल्नुहुन्छ? ल बोल्नु होला।
मुक्तिनाथ आएर आफ्नो पापलाई त्यो धुन लाग्छ।
धाउ धाउ भइरह हामीलाई। भर्याङ चढ्ने यात्रा सुरु हुन्छ यहाँबाट। हामी त मान्छेको भिड कति धेरै यसो छ है मुक्तिनाथ। अन्त अब यहाँबाट सिँढी छ पुरै भर्याङ।
नहीं, ऊपर से और नजीक दिखेगा ना।
हिँड्ने हामी फ्याँ भइसक्यो त। कस्तो भयो रमेश दाई, अनुभव कस्तो भयो? थकाइरहेको गाइज यार, के गर्ने होला, पुरै फ्याँ भइसक्यो। रमेश दाई हालत कस्तो भयो रमेश दाई भन्नुहोस् त? गुड छ? सब गुड, सब गुड। रमेश दाई यहाँ अस्तिसम्म ए जाम्ला जाम्ला भनेको थिएँ, आज दिमाग खराब भइसक्यो रमेश दाईको। ल गाइस फाइनल्ली मन्दिर भट्टामा आइयो होइन, हुनुहुन्छ यही हो मुक्तिनाथ मन्दिर। कति भिड रहेछ यार, ओहो कति धेरै भिड हो क्या आम्मामा है रमेश दाई, कति धेरै भिड हो क्या। अँ यही हो मन्दिर, त्यो यो मन्दिर त्यही हो गाइस, कति धेरै भिड रहेछ यहाँ। हाम्रो दाइहरू आउनु नै भएको छैन होला, छैन। हामी एकछिन घुमौँ भनेको र त्यही नै हो गाइस यार, कति धेरै भिड छ यहाँ। This is the vibe of Muktinath मन्दिर। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ। अहिले हामी पनि यहाँ नुहाउँछौँ मस्तले। यहाँ हेर्नुहोस् त मन्दिर, ओहो धेरै भिड रहेछ यहाँ। मन्दिर यहाँ रहेछ, कति धेरै लाइन रहेछ पूजा गर्नको लागि। दुईवटा कुण्ड रहेछ यहाँ, एउटा दुईवटा कुण्ड। सो मन्दिर यहाँ हो। त्यही गाइस 108वटा धारा उता रहेछ। अहिले हामी उता पनि जान्छौँ। अहिले त यतातिर भइरहेको छ सबै नुहान कार्यक्रम। योपालि त नुहाइदिने हो गाइस होइन मस्तले। ल गाइस यो मन्दिरको पुरै दर्शन।
देखो भाई, ये लोग जा रहे हैं अब 108 टुटी का धारा है, उसी में जा रहे हैं अब और नहाने जा रहे हैं। देखो। हेर्नुहोस् है, 108वटा टुटी धारा छ। जय जय मुक्तिनाथ बाबा की जय। अलि सुस्तरी।
एउटा चाहिँ समातेर टिप्नु है, भित्र निहुरेर डुबेर। पैसा फाल्नु, डुबेर टिप्नु। डुबेर टिप्नु है, डुबेर।
पानी चिसो छ रमेशजी। डुब्की लगाऊ, डुब्की डुब्की हो। अझै अझै एकचोटि, अझै एकचोटि, अझै एकचोटि, अझै एकचोटि, अझै। ल भन्नुहोस् त अब कतिको चिसो रहेछ होइन? कस्तो छ, कतिको चिसो, कतिको चिसो रहेछ?
आउनु होला नुहाउनु होला होइन।
पाप पुण्य त कटाउनु पर्यो नि।
फेरि नुहाइदिन्छु क्या।
कुद कुद।
एकचोटि शरीर पालो भने जाम भयो अब।
जाडो हो कि चिसो?
तातो पानी छ अरे। यहाँ मुक्तिनाथ आएर नुहाउनुहोस्, मस्त तातो पानी छ अरे यहाँ पुरो एकदम। यहाँ नुहाइसक्यो नि, नुहाएर अब यसमा के अरे कपडा जुत्ता झोला के के राख्नुहुन्छ, यो बक्स छ यहाँ।
तिन तिनचोटि हान्नुपर्ने रहेछ क्या।
हुँ?
तिन तिनचोटि हान्नु।
हामी निस्किसक्यौँ अब मुक्तिनाथ मन्दिरबाट दर्शन गरेर यसो। जाऊ।
बनाएको तिमी भन त, घुमेर त के फाइदा?
अँ।
नदीमा पते गरेर हामी गएर आउँछौँ।
मेरा फोटो खींच देना।
तुमको क्या
खाली फोटो खींच देना। तब तुम्हारा भी नहीं।
ऐसे पकड़ो, ढंग से पकड़ना।
के 3 मिनट।
जाउँ जाउँ अब।
This is Lo Manthang, Lo Manthang भन्दैछु, मुक्तिनाथ दर्शन गरेर आइयो मस्त। र अब जान लाग्छौँ हामी तल। पैसा पनि उठाउनुपर्छ गाइस। हे मुक्तिनाथ बाबा, हाम्रो यात्रा सफल रहोस्, जे कामको लागि आएको छौँ होइन। सो यो सफल भयो भने फेरि आउँछु म। सो हेर्न सक्नुहुन्छ गाइजहरू, मुक्तिनाथ बजार ठुलै रहेछ। गणेश उता पछि पछि आउँदैछन्। सो खुट्टा दुई चार के गर्ने होला। सो यही हो, आउनु होला। धेरै त छैन, ल आधा घन्टा हिँड्नुपर्छ, मन्दिरमै पुगिन्छ क्या।
पीछे ले भगवान का।
अरे रुको, ये भैया बीच में।
अरे यार, भोक पनि लागिसकेको छ गाइज यार। म गएर केही खानुपर्छ। बिहान चिया मात्रै खाएर आइरहेको थियो, सो त्यही भएर भोक लागिसकेको छ। अब गएर केही खानुपर्छ। सो त्यही नै हो, टिका सिका लगाएर हामी पण्डित जस्तो देखिया छ, राम्रो छ जे सल। मुक्तिनाथको बिहे। मुक्तिनाथको बिहे गाइस, यस्तो रहेछ पुरै चहल पहल दामी। पुरै गाउँमा बाटो छोडिदिने यसरी लोमान्थाङको बिहे त्यही घोडै घोडामा। त्यो माथि गएर जान रहेछन् यस्तै घोडाहरू।
के रहेछ?
बिहे। फाइनली हामी लेतेको खोलामा आइपुग्यो होइन। हामी यहाँ खोलामा भेटिन्छ कि भनेर शालिग्राम खोज्यो भने त छुट्टै फिल हुन्छ नि त हामीलाई। शालिग्राम खोज्न आएको गाइज होइन। के हुन्छ पर्दा उता राम्रो त्यहाँ खोजिराख्नु भएछ, गणेश त्यहाँ खोजिराख्नु भएछ। म चाहिँ भिडियोग्राफर, म चाहिँ भिडियो बनाइरहेको। सो यस्तो खोलामा मस्त पानी पर्ला जस्तो पनि भइरहेछ। यहाँ पुरै बादल आएर पुरै पानी पर्ला जस्तो भइरहेछ। पानी तर परेको छैन, पानी पर्ला जस्तो मात्रै भइरहेछ। हल्का हल्का छिटाइँदैन। अब हेरौँ के हुन्छ, बाटोमा अरू पनि काम छ क्या, त्यो काम गर्न भ्याइन्छ कि भ्याइन्न। सो पानी पर्नु अन्त हिँड्नु गाइज हो शालिग्राम। खोलो त ठुलो छ त यार, खोलो त ठुलो छ त। ठुलै खोलो छ त यार। रमेश दाइले शालिग्राम भेटाउनु भयो, यहाँ यति धेरै शालिग्राम भेटाउनु भयो।
यो यस्तो ढुङ्गो छ होइन, यो यस्तो छ हेर।
अरू यस्तो छ। अनि यो अजीब अजीबको छ यो।
हेर यो।
बेच्यो भने त दाइ खत्रै हो क्या दाइ। पानको पात ल भन्नु त केही।
15-20 हजारको माल।
15-20 हजारको माल भेट्नु त अहिले खुसी लागिरह।
यहाँ रहेछ यार शालिग्राम।
रहेछ शालिग्रामको। हामीले त खोजेर त काँडो त भेटाउनै सकिन्न त्यो शालिग्राम त। हामी त्यतिकै रमाइलो गर्न आएको। गणेश दाइ फुटालिरहेको, गणेश दाइ भेटियो? के फुटालिराख्नु भएछ त? हाँ? गणेश दाइले हातमा हाल्लान् अहिले। गणेश रमेश दाइले खुब भेटाउनु भयो। तपाईँले त भेटाउनुहुन्न। So this is a view of Lete guys. कति सुन्दर पहाडहरू छ यार, कति त मन लोभिने खालको के। फर्स्ट टाइम आउने मान्छेलाई त पुरै लोभिन्छ मन, सधैँ त्यही बस्ने मान्छेलाई त के के हो के हो भन्ने जस्तो के। हामी त फर्स्ट फर्स्ट आएर कति राम्रो भयो जस्तो मानिरहौँ होइन, यहीँ बस्ने मान्छेलाई कति गाह्रो भइरह होला क्या। सो यो के दाइ, यो के रहेछ यो? यो के को पात रहेछ यस्तो यस्तो उसमा होइन? उनीहरूले भेटाएछन् कि क्या हो? हेरौँ को पहिला भेटाउँदो रहेछ शालिग्राम भन्ने। रमेशले त भेटाइसकेको रहेछन्, हामी भेटाउँछौँ कि भेटान्नौँ भन्ने मात्रै हो। त्यही हो, पुरै खोलाभरि छान्यो भने त पाइन्छ होला। पानी पर्ला जस्तो भइरहेछ, हामी जान्छौँ गाई जाएर अब मस्त खोलामा घुम्यो। अब पोखरा गएर के के हुन्छ। जाडो पनि भइरहेछ यार बल्ल। मुस्ताङमा यति जाडो भएको थिएन जतिको जाडो यहाँ भइरहेछ लेतेमा। सबभन्दा मुस्ताङको सबभन्दा जाडो भनेको यही लेते भन्ने ठाउँ हो क्या। चारतिर, किनभने चारतिर पहाड छ होइन, अनि भित्र यो कोप्चा जस्तो छ क्या, त्यो त्यही भएर यहाँ बवाल जाडो हुन्छ अरे क्या। मुस्ताङमा त खुल्ला खुल्ला ठाउँ हावा चल्छ, धेरै हावा चलेको चल्छ र घाम त लाउँछ, हावा चलेको भएर चिसो हुने हो। यहाँ त यत्तिकै चिसो हुन्छ कि गाइज यार। यहाँ त लगभग लगभग कति नै भयो नि 8 डिग्री होला क्या जाडो। गाइज हामी खोलामा शालिग्राम खोज्न गएको, शालिग्राम त भेटियो। यो हेर्न सक्नुहुन्छ शालिग्राम, देखाउँछु राम्रोसित।
यो सम्मठा कहीँ पनि ठुलो ढुङ्गै छैन है।
हजुर।
खोलामा।
यो हेर्नु शालिग्राम, यतातिर नि यस्तो छ, यतातिर नि यस्तै छ, दुईतिरकै यस्तै छ क्या, दुई
माथितिर पनि छैन नि, लेतेबाट तल गएपछि मात्रै भेटिन्छ।
यस्तै छ क्या शालिग्राम भन्ने यो हो क्या, प्योर शालिग्राम भनेको। यताबाट पनि त्यस्तै छ, यताबाट पनि त्यस्तै छ। सो एउटा शालिग्राम हामी भेटियो, अब लिएर गएर हामी
पूजा गर्छ,
पूजा गर्ने छ। ल यति नै हो हाम्रो मुस्ताङको ट्रिप पनि हाम्रो रमाइलो भयो।
त्यत्रो ठुलो शालिग्रामको ढुङ्गा कहाँ?
हेर्नुहोस्।
Hello, so welcome back my new vlog. हामी मुस्ताङदेखि फर्केर आएर अहिले गलेश्वर महादेवको आँगनमा छौँ। यहाँ फर्केर आएर बेनी गलेश्वर महादेवको आँगनमा छौँ है।
ल हामी गोलेश्वर धाम घुम्न जान लाग्छौँ, गोलेश्वरको यस्तोमा। अब हामी यहाँ त तलतिर झरेर जाने यता बेनी बजार, अनि यता गोलेश्वर मन्दिर यतै छ। सो हामीहरू जान्तिर घुम्न। बेनीली 118 देखियो गाइज होइन। भाइ स्टन्ट गर त एकचोटि, स्टन्ट देखाउ त। वा खतरा। एकचोटि फेरि, एकचोटि फेरि ल, फेरि ल ल ल ल ल। वा द्यास खतरा यार, खतरा है, खतरा खतरा। वाह कहाँबाट सिक्यौ यस्तो? पख्ने एकछिन। खतरा
खतरा खतरा। ल तिमी त अब भाइरल हो।
कहाँबाट सिक्यौ यस्तो विली हान्न?
भाइहरू खतरा, यसले खतरा दियो यार, कडा दियो यार। अन्त त्यस्तो मैले सक्दैन। भाइले कहाँबाट सिकाएर रहेछन्, फुच्चे भाइले कडा दिएन, पछि पछि आइरहेको रहेछन्। हामी गलेश्वर मन्दिर नै पुग्न लागेको छौँ लगभग लगभग।
पानी पनि पर्न लागिसक्यो।
पानी पनि पर्न लागिसक्यो गाइज यार। यी मौसमहरू त पानी परिसक्यो जस्तो लाग्छ, चुहिसक्नु लाग्छ। लगाइ चाहिँ यो गलेश्वरको मन्दिर ढुङ्गाको माथि, पुरै ढुङ्गाको माथि नै बनेको छ यो पुरै मन्दिर। हामी यहाँ गेट नभेटाएर कहाँबाट चिने, माथि गएर देखाउँथ्यौँ। पुरै ढुङ्गाको माथि बनेको मन्दिर छ क्या, पुरै ढुङ्गै ढुङ्गामा। सो यही नै हो गाइज गलेश्वर मन्दिरको भ्यू। बहुद्देश्य सत्तिङ। चप्पल निकालेर जानुपर्छ त है। ल हामी अब जान्छौँ माथितिर मन्दिरबाटमा। सो यही हो, माथि गएर देखाउनेछौँ कि कस्तो रहेछ गलेश्वरको मन्दिर, यो ढुङ्गा ढुङ्गा माथि बनेको। हजुर होइन, खान्न म त्यस्तो चिकन, बच्चा होइन म। राख्नु। सो पहिला जुत्ता निकाल्नु पऱ्यो गाइज होइन, सबभन्दा पहिला जुत्ता निकालेर जानु पऱ्यो हामी। एन्ट्री गेट यहाँ रहेछ। श्री गोलेश्वर बाबा की जय हो, जय हो गोलेश्वर बाबा की। आइयो गोलेश्वर धाममा। ए यहाँबाट रहेछ त है जाने एन्ट्री गेट यहाँबाट रहेछ गाइज होइन। पुरै ढुङ्गामाथि बनेको मन्दिर रहेछ यो, ऐतिहासिक मन्दिर ढुङ्गामाथि भएको। गणेश दाइ कति ढिलवाई गर्छन् के, जे कुरा पनि ढिलवाई गर्छन् के गणेश दाइ होइन। सो यतातिर खोला रहेछ होइन, यतातिर कालीगण्डकी खोला, अनि यहाँ मन्दिर रहेछ खोलाको उसमै भगवानहरूको मूर्ति सबै। म त यता फर्स्ट टाइम आइरहेको रहेछु। पुरै ढुङ्गा ढुङ्गामाथि भएको मन्दिर यार गाइज। यहाँ के रहेछ त?
यही त हो नि मेन।
गोलेश्वर बाबा। यहाँ पानी छ त है। गाइज, यो चाहिँ पुरै ढुङ्गा ढुङ्गामाथि भएको, पुरै ढुङ्गामाथि भएको मन्दिर मस्त छ। यता एउटा बाटो छ के, तर गेट बन्द रहेछ क्या यता पनि। सो यही नै हो गेट भित्र मन्दिर ताल ताला रहेछ क्या। बेलौतीको उस पनि हुँदो रहेछ यार यता। सो घुम्यो त्यहाँ मेन बाटो, मेन हाइवे उ त्यहाँ रहेछ। हामी यताबाट आएको गाइज होइन, यता बाटो बन्द रहेछ। सो यही नै हो गलेश्वर मन्दिर गाइज। अब हामी यहाँबाट ल गाइज फाइनल्ली हामी गाडी आइपुग्यो। यहाँ हेर्न सक्नुहुन्छ हुस्सु, कति धेरै हुस्सु लाग्यो यहाँ, ए देखेकै छैन अहिले त हुस्सु। ऊ त्यहाँ तलतिर हेर्न सक्नुहुन्छ कति धेरै हुस्सु लाग्यो यहाँ, पानी परेर बिजोग छ यता त। यता पानी नै परेको थियो, पानी परेको गाइज यहाँ त्यो मात्रै हो। पानी त अघि खतरा परेको रे। अब केही बेरमा हामी पोखरा पुग्नेछौँ होइन। रमेश दाई निदाइसकेका थिएन, मैले बल्ल बल्ल उठाएको रमेश दाईलाई। केही भन्न छन् भनिहाल्नु रमेश दाई, अब भ्लग इन्डिङ हुन्छ क्या हाम्रो। गणेश दाई
बोल्ने ठाउँमा बोल्दैनौ बस। युट्युबर भएपछि त सबै ठाउँ बोल्नु पर्यो नि।
सबै ठाउँमा त बोलिरहेको छ त नि दाइ त्यहाँ।
लुकेर बोल्छौ, मुक्तिनाथमा तिमी गरिरहेको छ त नि।
त्यत्रो मान्छे भएर नसुनेको क्या?
होइन, त्यो बोलेकै छैन।
बोलिरहेको छु कि त, देखाम सुनाम बोलेको। तपाईँहरू पछि पछि आएर मैले बनाएर सकिसकेको थिएँ नि रमेश दाइ। म रमेश दाइ अघि हिँडेर हामी बनाएर सकिसकेको थिएँ, पुरै पुरै बनाएको मैले। रमेश दाइ पनि बिल्ला हान्न लागिसक्यो मेरो यार, के भन्ने होला, मेरो त बेइज्जतै भयो त यार यहाँ अहिले आएर।
अलिक जोरले बोल्न भनिरहेको छु होइन, अलिक जोरले बोल। अब युट्युबर भएपछि त बोल्नु परेन, नाच्न नि डराउनु भएन।
अब इनर्जी नै त्यतिसम्मको मात्रै छ नि, कति धेरै बोल्ने हो
त्यही भएर दाइ छिटो गइदिनु पर्यो।
जाँदा जति डिजेल थियो त्योभन्दा बढी खायो त।
अनि। हजुर,
डिजेल त घन्टी बन्ने बेला भइसक्यो त।
अब ओह्राल्दै ओह्राल्दै रङ्गाउनु भयो नि यहाँ,
बेनी आउँदासम्म त आधीभन्दा अलिकति तल मात्रै आयो होला थियो।
हामी उहाँ मन्दिर गयौँ, त्यही भएछ।
त्यही भएर तेल कम भयो दाइ।
पिकअप नि अब छोडिरहेको थियो नि त त्यहाँ, पिकअप नि लिइरहेको।
होइन, उताबाट आउँदा बेनी त्यो उसा सानोसम्म आउँदाखेरि यो आधीभन्दा अलिकति तल मात्रै थियो जस्तो लागेको थियो कि।
हजुर।
आधा त तलै थियो। ल त्यही नै हो मेरो के भन्छ भविष्यवाणी सही भएर रहेछ। 26 लिटर होइन, 13 दुना 26, त्यही नै होइन र? ए 26 जुन
26 दुना आयो।
जाने बेला 26।
आधी झन्डै आधी थियो नि त हामीले तेल हाल्दाखेरि त्यहाँ। झन्डै 10,000को तेल खाँदो रहेछ मुस्ताङ गएर आउँदाखेरि।
10,000 भाडा लिँदो रहेछ
25,000 लिन्छ
एकचोटि गएको।
अनि बुकिङ।
स्कर्पियोले।
त्यसमा खाना खुवाउने।